आफ्नो शरीरको चाहिँ कुनै भागहरू चाहिँ नचल्ने भइसकेपछि त्यसपछि मानवको बाँकी बचेको जीवनमा अलिकति एक्टिभली आफ्नो एक्टिभिटीहरू क्रियाकलापहरू गर्नुको लागि चाहिँ एउटा मात्रै माध्यम हो ह्विलचेयर। जो चाहिँ अलरेडी अपाङ्ग भइसकेको मान्छेहरूलाई चाहिँ ह्विलचेयरको चाहिँ अति नै गाह्रो। त्यो माथि पनि नेपालमा ह्विलचेयर कुनै ह्विलचेयर उत्पादन कम्पनी पनि नभएको र अरूले विदेशबाट ल्याएर दिएको दान दिएको ह्विलचेयर पनि बिग्रिसकेपछि चाहिँ उहाँहरूको चाहिँ त्यो बनाउने कहाँ बनाउने के गर्ने त्यो चाहिँ कोही पनि नभएको कारणले चाहिँ अहिले पछिल्लो समय लगभग 2 वर्ष हुन लाग्यो हामी राम्रैसँग अगाडि बढ्यो र यो लकडाउनको अवधिमा लगभग 40 जना मान्छेले चाहिँ हामीले ह्विलचेयर वितरण पनि गरिसकेका छौँ। जसको चाहिँ आर्थिक रूपमा अति नै समस्या छ अनि उहाँहरू चाहिँ तिर्नु सक्ने क्षमता छैन भने चाहिँ हामी उसँग ल्याएको ह्विलचेयर बिग्रेको चाहिँ हामी राख्छौँ, हामी हाम्रो बनेको चाहिँ उनीहरूको लागि प्रयोगको लागि पठाउँछौँ। वास्तवमा अरू देशमा त तपाईँको अपाङ्गको लागि त एउटा व्यक्ति अपाङ्ग भइसकेपछि सरकारले त्यो व्यक्तिलाई स्याहार्नुको लागि सरकारले एउटा तलब दिएर उहाँलाई एउटा एसिस्टेन्ट दिन्छ। ह्विलचेयर त उहाँहरूलाई तपाईँको सरकारले नै तपाईँको त्यो चाहिँ इन्सुरेन्स हुन्छ ह्विलचेयरको पनि। भर्खरै मैले चाहिँ यहाँ यो लकडाउनको अवस्थामा तपाईँको पर्साको एकजना के अरे दाइलाई मैले चाहिँ ह्विलचेयर पठाउँदा त उहाँले चाहिँ अति यस्तो खुसी चाहिँ तपाईँको मलाई चाहिँ भगवान् जतिकै भनेर चाहिँ उहाँले उ गर्नुभएको छ भने ह्विलचेयर चाहिँ हुनु अति आवश्यकता छ र यसलाई चाहिँ नि यो प्रोजेक्टलाई चाहिँ नि साथ सहयोग अथवा यसलाई चाहिँ नि मलाई चाहिँ नि अब आर्थिकदेखि लिएर हरेक चिजमा चाहिँ नि मलाई सहयोगको आवश्यकता छ।
पहिला त केही थाहै थिएन यो ह्विलचेयरको बारेमा त। आफूलाई अब लडेर यो ढाडको समस्या भइसकेपछि नि थाहा भयो।
सानैमा यो खुट्टा जलेको। हजुर, अनि हजुर, चुलोमा परेर।
आगोबाट। जिन्दगी चलाउनुको लागि कतिको सहज छ?
सहज छ नि सर जिन्दगी चलाउनु त।
सहजै छ, सहज ठान्नुहुन्छ।
घाँसको पाँच यसरी बोक्यो भनेर फर्केर यसो आएको, चिप लिएर लडेँ कि के गरेर मलाई नै थाहा छैन।
ल थाहा छैन।
400-500 फिट झरेको तल ढुङ्गै ढुङ्गामा सर। त्यतिखेर बोलिदिने यो मान्छेको यस्तो हुन्छ, यो यस्तो होला, भोलि बिग्रिएला भनेर त्यस्तो अलिक मान्छे बोलिदिने मान्छे भइदियो भए उपचार राम्रै हुन्थ्यो। फेरि हामीलाई समस्या कस्तो छ भने दिसा पिसा गर्न होस्, हामीलाई त औषधि नभई हुँदैन। अहिले औषधि युज गर्नुपर्छ, दिसा गर्न नि पिसाब गर्न नि, यति समस्या छ हाम्रो लागि। अनि त्यो भएर अनि समय बिताउनु धेरै गाह्रो छ क्या सर हाम्रो। योभन्दा अझ राम्रो होस् क्या संस्था, योभन्दा नि अझ राम्रो होस्, अझ ठुलो ठुलो यो हामीलाई यो ह्विलचेयर बनाउनलाई सामानहरू बाहिर देशबाट बजेट छुट्टिएर यो हामीलाई आओस् होइन। अनि हामी जस्तै अपाङ्ग भएका मान्छेहरूले चाहिँ हामीले ह्विलचेयर दिन पाऊँ कि, अनि त्यसमा चाहिँ धेरै खुसी हुन्छौँ कि हामी।
मेरो चाहिँ 65 सालको जेठमा 10 गते गाउँमा यस्तै मेरो आफ्नै बुवाले ठेकापट्टा स्कुलको काम लिएकोमा त्यही स्कुलकै कामको क्रममा माथिबाट चाहिँ पर्खाल झरेर ढाडमा ढुङ्गा लागेर शङ्खसभा विदेशको सिस्टम भएको थियो, सबै राम्रो भएको थियो भने 24 घन्टाभित्र उपचार गर्न पाएको थियो भने त केही
कुन ठाउँको कुरा हो यो? समस्या नहुने रहेछ।
समाधान हुन्थ्यो। समस्या त हुन्थ्यो होइन, समस्या त छँदैछ, समाधान केही मात्र हुन्थ्यो। जिन्दगी जिउन जानेदेखि र एक अर्कामा सकारात्मक सोच विचारहरू लिएर अगाडि बढ्यो भने सहजै छ। अपाङ्गहरू पनि देशको एउटा अङ्ग नै हो क्या। हामी एउटा अपाङ्ग भए पनि हामी पनि देशभित्रकै नागरिक हो क्या।
नमस्कार, केटिएम खबरमा यहाँलाई स्वागत छ। म श्याम कार्की र केटिएम खबर डट कमको साथमा कुराकानीको लागि हुनुहुन्छ बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 11 कपन हाइटमा रहेको बाल अपाङ्ग टेवा संस्थाका अध्यक्ष डेण्डी शेर्पा मेरो साथमा हुनुहुन्छ। समाजसेवाको बाटोसँगै ह्विलचेयर निर्माण कार्यमा बाल अपाङ्ग टेवा संस्था अगाडि बढेको छ र ह्विलचेयर कसरी निर्माण गरिरहनु भएको छ, यी यावत विषयमा आज हामीले कुराकानी गर्नेछौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
हस्, नमस्ते।
ह्विलचेयर निर्माण गरिरहनु भएको छ, समाजसेवासँगै ह्विलचेयर निर्माण गतिविधिहरूलाई अगाडि सारिरहनु भएको छ, यो दुईटा पाटोलाई कसरी जोड्नुहुन्छ?
यो दुइटै एउटै चाहिँ क्षेत्र र संस्थाको नामसँग जोडिएको कुरा भएकोले अपाङ्गता भन्ने शब्द चाहिँ कस्तो खालको चिज, कस्तो खालको ऊ हो भने तपाईँको एकचोटि मानिस एकचोटि आफ्नो शरीरको चाहिँ कुनै भागहरू चाहिँ नचल्ने भइसकेपछि त्यसपछि मानवको बाँकी बचेको जीवनमा अलिकति एक्टिभली आफ्नो एक्टिभिटीहरू क्रियाकलापहरू गर्नुको लागि चाहिँ एउटा मात्रै माध्यम हो ह्विलचेयर। र मेरो संस्थाको नाम पनि अपाङ्गतासँग जोडेको कारणले अहिले पछिल्लो समयमा हामीले चाहिँ र मैले धेरै अपाङ्गता भएको व्यक्तिहरूसँग भेटघाट हुँदाखेरि उनीहरूको एउटै समस्या जो चाहिँ ओढेदै अपाङ्ग भइसकेको मान्छेहरूलाई चाहिँ ह्विलचेयरको चाहिँ अति नै गाह्रो, त्यो माथि पनि नेपालमा ह्विलचेयर कुनै ह्विलचेयर उत्पादन कम्पनी पनि नभएको र अरूले विदेशबाट ल्याएर दिएको दान दिएको ह्विलचेयर पनि बिग्रिसकेपछि चाहिँ उहाँहरूको चाहिँ त्यो बनाउने कहाँ बनाउने के गर्ने त्यो चाहिँ कोही पनि नभएको कारणले चाहिँ अहिले पछिल्लो समयमा लगभग 2 वर्ष हुन लाग्यो हामी राम्रैसँग अगाडि बढ्यो र यो लकडाउनको अवधिमा लगभग 40 जना मान्छेले चाहिँ हामीले ह्विलचेयर वितरण पनि गरिसकेका छौँ।
अब यसको र मेटेरियल चाहिँ कसरी कलेक्ट गर्नुहुन्छ?
र मेटेरियल पाउनु एकदमै गाह्रो छ, इभन हामीलाई टायर पाउनु गाह्रो भइरहेछ। अनि अहिले चाहिँ हामी पुरानो ह्विलचेयरहरूलाई चाहिँ कलेक्सन गर्ने, त्यसपछि आएर त्यसलाई यहाँ ल्याउने, अनि त्यसपछि हामीले अब कतिपय चिजहरू चाहिँ हामी आफै बनाउँछौँ हामीले सक्ने जति। जस्तै तपाईँले उदाहरणको लागि यो अगाडि देख्नुहुन्छ, यो ह्विलचेयर हामीले आफैले यहाँ चाहिँ उत्पादन गरेको अथवा मोडिफाई गर्ने
यो रिस्क्यु ह्विलचेयर।
यो रेस्क्यु ह्विलचेयर। अब यो चाहिँ सायद एसियामै छैन यो ह्विलचेयर, होइन, हामीले अर्को दोस्रो बनाउँदैछौँ त्यहाँतिर। ह्विलचेयर भनेको तपाईँलाई जब चाहिँ मान्छेहरूको कि त उमेर ढल्दै गएपछि होइन मान्छेलाई चाहिँ प्यारालाइसिस हुन्छ, नै भएको हुन्छ, त्यसै गरी ह्विलचेयर चाहिँ अति नै आवश्यकता मानवको जीवनसँग जोडिएको एउटा साधन मध्येमा पर्छ होइन। उनीहरूले गाडी चढ्छ होइन, अब गाडीको काम छुट्टै हो, बाइकको काम छुट्टै हो, तर ह्विलचेयरको काम चाहिँ मानव जीवनमा दैनिकी वरपर सार्नु अथवा आफ्ना एक्टिभिटी आफ्ना क्रियाकलापहरू गर्नको लागि चाहिँ एकचोटि अशक्त भइसकेको व्यक्तिहरूको लागि चाहिँ ह्विलचेयर अति नै आवश्यकता चिज हो। र त्यस कारणले पनि यस संस्थाले चाहिँ यसलाई चाहिँ अलिकति इनिसिएट लिएर चाहिँ हामीले काम गरेको छौँ।
जस्तो कस्तो कस्तो ह्विलचेयरहरू चाहिँ निर्माण गर्नुहुन्छ? ह्विलचेयरको पनि विभिन्न क्याटेगोरी हुन सक्ला।
ह्विलचेयर धेरै किसिमको हुन्छ, जस्तै अहिलेको मैले भन्नै पर्दाखेरि 7-8 वटा जति फरक किसिमको ह्विलचेयरहरू हुन्छन्। हामीले मेडिकल ह्विलचेयर भन्छौँ। नेपालमा पाउने सजिलोसँग किन्न पाउने भनेको मेडिकल ह्विलचेयर भनेको, मेडिकल ह्विलचेयर भनेको चाहिँ त्यो कुनै व्यक्तिको सामान्य जीवनसँग भन्दा पनि त्यो चाहिँ हस्पिटलमा हुँदाखेरि बेडबाट तल सार्ने, माथि सार्ने अथवा उनीहरूलाई चाहिँ टोइलेट लाने त्यो खालको चाहिँ ह्विलचेयर सामान्य हुन्छ भने हामीसँग चाहिँ त्यो कतिपय मान्छेहरू चाहिँ विशेष गरेर मेरुदण्ड पीडित व्यक्तिहरूको लागि चाहिँ ह्विलचेयर उनीहरूको दैनिकी साधना हो। अनि त्यो चाहिँ विभिन्न किसिमको हुन्छ ह्विलचेयर। तपाईँको खेलकुदको लागि पनि ह्विलचेयर हुन्छ, त्यसलाई स्पोर्ट ह्विलचेयर भन्छन् होइन। त्यो चाहिँ प्रायः जस्तो अहिले युरोपमा भन्छ, जर्मनमा भन्छ, जर्मनको चाहिँ नि एउटा कम्पनी छ, त्यसले बनाउँछ। अनि त्यसै गरेर अब 3 पाङ्ग्रे, हामी 4 पाङ्ग्रे भन्छौँ, 3 पाङ्ग्रे भन्छौँ, 3 पाङ्ग्रे ह्विलचेयर चाहिँ अमेरिकामा बन्छ होइन। अब त्यसरी नै त्यसमा त्यति मात्रै होइन, ह्विलचेयरको फेरि त्यसको पनि साइज हुन्छ। जसरी चाहिँ हामीले कपडा किन्दाखेरि आफ्नो जिउलाई फिट हुने खालको ह्विलचेयरको पनि त्यसरी साइज हुन्छ होइन। साना बालिकालाई 8 इन्चीदेखि 22 इन्चीसम्मको चाहिँ साइज हुन्छ। त्यो चाहिँ प्रत्येक ह्विलचेयरको 1 इन्चीको फरकमा चाहिँ त्यसको साइजहरू हुन्छ। र विशेष गरेर हाम्रो नेपालमा प्रयोग हुने ह्विलचेयर चाहिँ 12देखि 16सम्मको ह्विलचेयर चाहिँ हामीसँग पर्याप्त पनि छ र बढी युज हुने, किनभने हामी नेपालीहरूको शारीरिक बनाउने सानो अलिक बढी जस्तो सानो भएको हुनाले हामीले त्यो गर्छौँ। होइन भने चाहिँ अब विदेशतिर चाहिँ तपाईँको 18
जस्तो यहाँ चाहिँ कस्तो कस्तो ह्विलचेयरहरू उत्पादन गर्नुहुन्छ, निर्माण गर्नुहुन्छ?
निर्माणभन्दा पनि हामीले त अब अहिले त हामीले नयाँ निर्माण गर्ने भनेको त यही तिन के अरे रेस्क्यु ह्विलचेयर चाहिँ हो, बाँकी त हामीले रिपेयर गर्ने हो। रिपेयर भन्नाले अब कस्तो यो चाहिँ हस्पिटलहरू यस्तो सङ्घ संस्थाहरू जहाँनिर चाहिँ बिग्रिएको चाहिँ कुनामा थन्काइराखेको अथवा चाहिँ कबाडीमा लानु लागेको त्यस्तोहरू चाहिँ हामीले लिएर आएर उनीहरूलाई चाहिँ पुनर्निर्माण गर्ने।
यो कसरी कलेक्ट गर्नुहुन्छ?
यसले चाहिँ नि तिनवटा काम चाहिँ के गर्छ तपाईँको, यसले हामीले एउटा पहिलो कुरो त हामीले रिसाइक्लिङ गऱ्यौँ त्यसपछि आएर त्यसलाई रिपेयर गऱ्यौँ, अनि त्यसमा फेरि रियुज गऱ्यौँ होइन। अब त्यसमा चाहिँ तिनवटा आर जोडेको छ। त्यसले चाहिँ
जस्तो नर्मली ह्विलचेयर रिपेयरको लागि यहाँहरू कसरी ल्याउनुहुन्छ र बनिसकेको ह्विलचेयर चाहिँ कसरी यहाँहरूले डोनेट गर्नुहुन्छ, कसरी पुर्याउनुहुन्छ?
डोनेट भन्दा पनि जस्तै संस्थाहरूको चाहिँ उनीहरू हामीले ल्याएर रिपेयर गरेर मर्मत गरिसकेपछि हाम्रो लागेको खर्च हामी लिने हो।
अँ,
तर बाँकी जस्तो व्यक्तिगत रूपमा जसले चाहिँ नि जसको चाहिँ आर्थिक रूपमा अति नै समस्या छ अनि उहाँहरू चाहिँ तिर्नु सक्ने क्षमता छैन भने चाहिँ हामी उसँग ल्याएको ह्विलचेयर बिग्रेको चाहिँ हामी राख्छौँ, हामी हाम्रो बनेको चाहिँ उनीहरूको लागि प्रयोगको लागि पठाउँछौँ।
अँ, अँ,
त्यो चाहिँ एउटा एक्सचेन्ज हो। हामीले अब लस त छ होइन, धेरै चिजहरू फेर्नुपर्छ, जस्तै सिट त कम्पलसरी फेर्नु परेको, त्यसपछि नट बोल्टहरू, विशेष यसको चाहिँ च्यालेन्जेस भनेको ब्यारिङहरू पाउँदैन, किनभने यो सबै युरोप र अमेरिकातिर बनेको ह्विलचेयर भएको कारणले।
उम्, अँ, उम्, उम्,
अनि यसलाई चाहिँ हामीले अब सकेसम्म अहिले ब्यारिङ चाहिँ हामीले मेन्टेन गरेको छ बजारमा चाहिँ हामीले अर्डर गरेर।
उम्,
अनि कतिपय कुराहरू चाहिँ अब यो वेल्डिङको कुरा, यो यतावत कुराहरू चाहिँ हामी आफै नै गर्छौँ। हामीसँग विभिन्न किसिमको मेसिनहरू छन्।
उम्,
अब निकट भविष्यमा हामी एउटा लेथ मेसिन किन्छौँ, त्यस पछाडि चाहिँ धेरै पार्टहरू चाहिँ हामी आफै निर्माण गर्छौँ।
अँ। जस्तो ह्विलचेयर निर्माण अथवा रिपेयर गर्नको लागि चाहिँ कस्ता जनशक्तिहरू यहाँले राख्नु भएको छ यहाँ?
अहिले चाहिँ सुरुमा चाहिँ हामीले सामान्य मान्छे आफू म जस्तै मान्छेले चाहिँ उ गरेको थियो, तर पछिल्लो समयमा मैले चाहिँ के गरेँ भने यो ह्विलचेयर जो ह्विलचेयर प्रयोगकर्ता हुन्छ त्यसलाई नै बढी थाहा हुन्छ।
उम्,
जस्तै यो कुनै मान्छे गाडी चढ्ने मान्छे भन्दा पनि गाडी चलाउने ड्राइभरलाई त्यो गाडीको समस्या कहाँतिर छ भने चाहिँ त्यो ड्राइभर गरेको मान्छेले नै थाहा हुन्छ।
उम्, उम्,
त्यही हिसाबमा पनि यसलाई चाहिँ अझ राम्रो बनाउनुको लागि चाहिँ मैले यो ह्विलचेयर प्रयोगकर्ता नै हरूलाई नै मैले चाहिँ यो काममा लगाएको छु होइन।
उम्।
त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने तपाईँको त्यसको चाहिँ ठ्याक्कै थाहा हुन्छ क्या उनलाई चाहिँ।
एउटा स्वरोजगार पनि हुने भयो होइन?
उनीहरूले पहिलो कुरो त उनीहरूलाई स्वरोजगार, उनीहरूको चाहिँ आर्थिकसँग जोडेको कुरा होइन, दैनिक जीवनसँग जोडेको कुरा। अनि दोस्रो कुरा ऊ आफै ह्विलचेयर प्रयोगकर्ता भइसकेपछि चाहिँ त्यसको प्रपल त्यसको चाहिँ नि राम्रो चाहिँ नि क्वालिटी हुन्छ भनेर चाहिँ नि मैले अहिले दुईजना तिनजना छ ह्विलचेयर प्रयोगकर्ता, उहाँहरू मेरुदण्डको पेसेन्ट हो।
जस्तो ह्विलचेयर निर्माण तथा रिपेयर गर्नको लागि नेपालमा लगभग आवश्यक छ, तर लगभग नभएको अवस्था छ।
एकदमै नभएकै कारण अथवा यही विशेष गरेर अघि तपाईँले उठाउनु भयो पार्ट्सहरू जुन चाहिँ सामानहरू फाल्टो सामानहरू नपाउनेको कारणले पनि मान्छेले खासै इन्ट्रेस्ट दिँदैन। तर
जस्तो यो रिपेयर तथा मेन्टेन कसरी गर्ने भन्ने खालको सोच चाहिँ कसरी आयो तपाईँमा?
होइन, अब यस्तो हो, म त धेरै अब सयौँको सङ्ख्यामा चाहिँ मेरो ह्विलचेयर प्रयोगकर्ताहरू छन् र उहाँहरूको गुनासो, उहाँहरूको समस्या चाहिँ जहिले पनि मलाई पोखिरहेको, यस्तो गर्नु पाएको भए हुन्थ्यो, यसो गर्नु पाएको भए हुन्थ्यो। इभन तर तपाईँको चाहिँ नेपालमा ठुल्ठुलो एनजिओमा काम गर्ने एक्सेस मभन्दा माथिल्लो लेभलको मान्छेहरू पनि उनीहरू चाहिँ ह्विलचेयर रिपेयर गर्नु मेरोमा आउँछ, किनभने यहाँनिर मेरो संस्थाभन्दा धेरै 10 गुणा माथि भएको संस्थाको मान्छेहरू पनि मेरोमा ह्विलचेयर रिपेयर गर्न आउँछ र उहाँहरूले चाहिँ के गर्छ भने मेरो लागेको खर्चभन्दा पनि अलिकति बढी दिएर जानुहुन्छ, किनभने त्यो भनेको मतलब उहाँहरू सेटिस्फाई भएर जाने हो होइन। अब यो चाहिँ एकदमै आवश्यक छ, किनभने काठमाडौँ भ्यालीमा मात्रै लगभग 80,000 चान्चुन, यो तिनवटा जिल्लामै 80,000 चान्चुन मान्छे चाहिँ ह्विलचेयर प्रयोगकर्ताहरू छन् र कतिपय ह्विलचेयर अथवा मेरुदण्ड भएर अथवा विभिन्न किसिमको रोग लागेर प्यारालाइसिस भएको मान्छेहरूलाई ह्विलचेयर भन्ने चिज छ, यो चाहिँ यसरी प्रयोग गर्दाखेरि चाहिँ आफ्नो जीवनी अलिकति एक्टिभिटी बढाउन सक्छ भन्ने पनि ज्ञानहरू नभएको अपाङ्गता व्यक्तिहरू अझै पनि टन्नै छन्। यहाँ हामीसँग जोड्ने भनेको त अलिकति एक्टिभली सोसियल मिडियादेखि लिएर हरेक किसिमसँग जोडेर हामीसँग थाहा भएको एक्सेस भएको मान्छेले मात्रै यसले प्रयोग गरिरहेछ।
एउटा एक्सेस भएको व्यक्ति।
जस्तै गाउँघरमा पनि तपाईँको नेपालको अपाङ्ग चाहिँ नेपालमा चाहिँ किन अरू देशमा भन्दा बढी छ भन्दाखेरि हाम्रोमा चाहिँ नि तपाईँको यो प्राकृतिक बनोट अथवा हाम्रो चाहिँ यो हिमाल पहाड तराई, हाम्रो चाहिँ डाँडा काँडा ओह्रालो, अनि विशेष गरेर हामी कृषि क्षेत्रमा बढी काम गर्नुपर्ने, गाईबस्तु पाल्नुपर्ने होइन, घाँस दाउरा काट्नुपर्ने, त्यस्तो अवस्थामा एक्सिडेन्ट भएको मान्छेहरू चाहिँ प्रायः जस्तो मेरुदण्डको केस हुन्छ होइन। मेरुदण्ड भइसकेपछि त्यो मान्छेले त गोरु जोत्नु पनि सक्दैन, गाउँमा बसेर काम गर्नु सक्दैन, अब उसलाई त अलिकति गाउँमा फेरि ह्विलचेयर गुड्ने ठाउँ पनि हुँदैन। अनि त्यस्ता मान्छेहरू चाहिँ नि अलिकति सुविधाको खोजीमा सहरमा आउँछन्।
अब त्यस्ता मान्छेहरूले चाहिँ नि बल्ल थाहा हुन्छ कि सहरमा आएपछि ह्विलचेयर भन्ने चिज छ भनेर। त्यस हिसाबमा पनि मैले चाहिँ नि लामो समय अध्ययन गरिसकेपछि अहिले चाहिँ हामीले यो काम सुरु गरेको हौँ। अब तपाईँको यस ऊबाट मार्फत चाहिँ म के सन्देश के दिन चाहन्छु भने जो कोही पनि दुःख पाएर ह्विलचेयर बिग्रेर पीडित छ भने चाहिँ बाल अपाङ्ग टेवा संस्थालाई सम्पर्क गर्न सक्नुहुन्छ होइन।
कसरी सम्पर्क गर्ने?
अब फोन मार्फत, अब फेसबुक मेरो पेज, वेबसाइट छ होइन, विभिन्न माध्यमहरू छन्। त्यो सँगसँगै किनभने कोही पीडित छ भने अथवा तपाईँको आसपासमा पनि कोही त्यस्तो मान्छे पीडित छ भने चाहिँ उहाँहरू पठाइदिनुहोस्। त्यो भयो भने ह्विलचेयरले चाहिँ उहाँहरूको जीवनमा अथवा जुन चाहिँ मान्छे बेडमा सुतिरहेको मान्छेहरू चाहिँ उहाँले घाम नदेखेको अवस्था अथवा बाहिरको चाहिँ वातावरण नदेखेको अवस्थामा ह्विलचेयर भयो भने चाहिँ कम्तीमा पनि वरिपरि आफ्नो आँगनको वरिपरि अथवा आँगनको ढिलसम्म गएर पनि उहाँहरूले चाहिँ बाहिरी संसारहरू देख्न सकिन्छ। त्यो हिसाबमा पनि शारीरिक रूपमा चलमल गर्न अथवा खुट्टाले हिँडेर नसक्ने मान्छेहरूलाई चाहिँ ह्विलचेयरको अति आवश्यकता छ।
जस्तो लामो समयदेखि अपाङ्गता भएका व्यक्तिहरूको एउटा सहाराको केन्द्र यहाँ बनिरहनु भएको छ। बाल अपाङ्ग टेवा संस्थाले सामाजिक गतिविधिहरूलाई अगाडि सारिरहेको छ र सँगै ह्विलचेयर निर्माण कार्यलाई यहाँले अगाडि सार्नु भएको छ। नर्मल्ली अपाङ्गता भएका व्यक्तिहरू जो ह्विलचेयर प्रयोगकर्ता हुनुहुन्छ उहाँहरूको अवस्था चाहिँ कस्तो पाइरहनु भएको छ, उहाँहरूले कस्तो महसुस गरिरहनु भएको छ? राज्यसँग पनि केही अपेक्षा होला, कतिपय कुराहरू नपाइरहेको पनि हुनसक्ला, यहाँले चाहिँ कस्तो महसुस गर्नुभएको छ?
यो त एकदमै अरू देशको विकसित देशको तुलनामा हाम्रो एसियाको नेपाल जस्ता पाकिस्तान, इन्डिया जस्तो देशमा चाहिँ जहाँतिर चाहिँ कुनै पनि त्यस्ता व्यक्तिलाई सरकारले कुनै पनि योगदान पनि नगरेको उहाँहरूको चाहिँ अधिकार र उहाँहरूको चाहिँ सुविधालाई सुनिश्चित नगरेको अवस्था छ। तपाईँको वास्तवमा अरू देशमा त तपाईँको अपाङ्गको लागि त एउटा व्यक्ति अपाङ्ग भइसकेपछि सरकारले त्यो व्यक्तिलाई स्याहार्नुको लागि सरकारले एउटा तलब दिएर उहाँलाई एउटा एसिस्टेन्ट दिन्छ। ह्विलचेयर त उहाँहरूलाई तपाईँको सरकारले नै तपाईँको त्यो चाहिँ इन्सुरेन्स हुन्छ ह्विलचेयरको पनि। अनि त्यो ह्विलचेयर चाहिँ मिनिमम उनीहरूको पनि तपाईँको त्यो ह्विलचेयर पनि एउटा चलाउन सक्ने अवस्था अथवा चाहिँ यो चाहिँ अलिकति हुन्छ नि मान्छेले इन्फेक्टिभ हुने, त्यसलाई चाहिँ सरसफाइ गर्नेदेखि लिएर त्यसको चाहिँ कन्डिसनमा जसरी गाडी चाहिँ हामीले सर्भिसिङ गर्छौँ, जसरी बाइकहरू सर्भिसिङ गर्छौँ, त्यो ह्विलचेयरलाई पनि त्यो चाहिन्छ। होइन भने चाहिँ त्यो चलाउने मान्छेलाई चाहिँ गाह्रो हुन्छ। अब त्यो त पर जाओस् होइन, अब हाम्रो देशमा बिचरा कतिपयलाई त एउटा ह्विलचेयर छ भन्ने सम्झिने मात्रै हो उहाँहरूले, तर उहाँहरू चढ्ने सक्ने एक्सेसमा छैन। तपाईँलाई अस्ति भर्खरै मैले चाहिँ यहाँ यो लकडाउनको अवस्थामा तपाईँको पर्साको एकजना के अरे दाइलाई मैले चाहिँ ह्विलचेयर पठाउँदा त उहाँले चाहिँ अति यस्तो खुसी चाहिँ तपाईँको मलाई चाहिँ भगवान् जतिकै भनेर चाहिँ उहाँले उ गर्नुभएको छ भने त्यो हिसाबमा पनि ह्विलचेयर चाहिँ अति नै आवश्यकता छ। अब नेपालको संविधानमा चाहिँ नि भर्खरै चाहिँ नि अलिकति अधिकारको कुरा थोरै थोरै चाहिँ एक्सेस चाहिँ गरेको छ, तर त्यो व्यवहारमा लागू भएको छैन। र उहाँहरूले जति भत्ता अहिले सरकारले दिएछ त्यो 1000 र 2000 को क्याटेगोरीमा भत्ता छ, त्यसले कुनै पनि चिज हुँदैन। विशेष गरेर अब म आफू अपाङ्ग नभए पनि मैले भोगेर मैले सङ्गत गरेको उसमा चाहिँ नि जस्तो मेरुदण्ड भएको मान्छेहरू चाहिँ नि उनीहरूलाई विभिन्न चिजहरू चाहिन्छ, युरिन ब्यागदेखि लिएर तपाईँको उनीहरूको त्यो युरिन निकाल्नु पाइपदेखि लिएर तपाईँको सिआइसी पाइप बन्नेदेखि लिएर पन्जादेखि लिएर उनीहरूको डेली खर्च चाहिँ यति धेरै छन्। तपाईँको कम्तीमा पनि उहाँहरूको दिनमा 700 देखि 800 रुपियाँ चाहिँ नि उहाँहरूको खर्च छ। तर जुन चाहिँ सरकारले दिएको 2000 रुपियाँ महिनाकोले त्यो उहाँलाई केही पनि हुँदैन। त्यस हिसाबमा पनि अब साह्रै गाह्रो छ, साह्रै दयनीय छ अपाङ्गता भएको व्यक्तिहरूको। अब मैले त आवाज उठाउने हो, आवाज उठाउन कोसिस गरेको छु। अब यही तपाईँको केटिएम खबर मार्फत पनि म के भन्न चाहन्छु भने न्यूनतम पनि उहाँहरूको दैनिकी जीवनमा जिउने चाहिँ कि त सरकारले कतै न कतै माध्यम खोलिदिनु पर्यो होइन, उहाँहरूलाई कि त गरिखाने ठाउँ दिनु पर्यो, कि त के अरे राम्रोसँग भत्ताहरू दिएर चाहिँ उहाँहरूको जीवनमा अलिकति सुविधाहरू चाहिँ उहाँहरूको अधिकारहरूलाई चाहिँ सुनिश्चित गर्नु पायो भने धेरै राम्रो हुन्थ्यो। अब तत्कालै हामीलाई पनि यो ह्विलचेयर बनाउनु पनि मलाई यहाँ ठाउँहरू नपुगेको अवस्था छ। अब यहाँ कसैले चाहिँ ऊ गर्दा पनि मलाई ठाउँहरू नपाएको पनि अप्ठ्यारोहरू धेरै छन्। अब यो तपाईँको चाहिँ नगरपालिका अथवा सरकारले, प्रदेश सरकारहरूले चाहिँ यसलाई इनिसिएसन लिइदियोस् भन्ने चाहिँ मेरो आशय हो। अब बाँकी त अब अपाङ्ग त मान्छे अपाङ्ग कतिखेर हुन्छ त्यो कसैले पनि थाहा हुँदैन होइन। मान्छेको जीवनमा के हुन्छ, अब लकडाउनको अवधिमा चाहिँ अलिक कम भयो होला, किनभने यहाँनिर दुर्घटना कम भएछ, मान्छेहरू चाहिँ गाडीहरू नचलेको कारणले पनि, नत्र भने चाहिँ तपाईँको दिनमा कम्ती हो भने नेपालमा मात्रै कम्ती हो भने दिनमा 15 देखि 20 जना मान्छे अपाङ्ग हुन्छ। अस्ति भर्खरै तपाईँको लकडाउनको बेलामै खोटाङमा चाहिँ एउटा 40-50 वर्षको दाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ घाँस काट्नु जाँदाखेरि रुखबाट लडेछ र यहाँ काठमाडौँमा ल्याएर उपचार गरियो। उपचार त गर्यो, अब त्यो उहाँ हिँड्न सक्ने अवस्था भएन अनि उहाँहरू पनि भौतारिरहेको रहेछ। मैले एउटा ह्विलचेयर दिँदाखेरि एकदम खुसी भयो उहाँ। त्यही हो, मान्छेलाई अपाङ्ग कतिखेर हुन्छ के हुन्छ, अब यसको लागि चाहिँ तपाईँ हामी सबैले आवाज उठाउनुपर्छ जस्तो लाग्छ होइन। किनभने अपाङ्ग त जो पनि हुनसक्छ। त्यो हिसाबमा पनि ह्विलचेयर चाहिँ हुनु अति आवश्यकता छ र यसलाई चाहिँ नि यो प्रोजेक्टलाई चाहिँ नि साथ सहयोग अथवा यसलाई चाहिँ नि मलाई चाहिँ नि अब आर्थिकदेखि लिएर हरेक चिजमा चाहिँ नि मलाई सहयोगको आवश्यकता छ र यो चाहिँ यसलाई अगाडि बढाउनुको लागि चाहिँ मलाई चाहिँ नि सहयोगी हातहरूको आवश्यकता छ।
कुराकानीको अन्त्यमा छौँ, के भन्नुहुन्छ यहाँ?
अब अन्तिममा चाहिँ के भन्छ भने यही अपाङ्गतासँग जोडिएको विभिन्न कुराहरू छन्। म तपाईँलाई एउटा फोर्स गर्छु भने विशेष गरेर अपाङ्गता भएका बालबालिकाहरूले चाहिँ स्कुल पढ्नु नपाएको अवस्था छ। यसलाई चाहिँ नि कम्तीमा पनि सरकारले उनीहरूलाई पढ्ने वातावरण बनाइदियोस् र भर्खर भर्खरै संविधानमा त लेखिया छ अथवा सिस्टममा चाहिँ लेखिया छ तर व्यवहारिकमा लागू भएको छैन। म चाहिँ तपाईँको यो कार्यक्रमबाट के भन्न चाहन्छु भने कम्तीमा पनि एउटा नगरपालिकामा समावेशी शिक्षकको चाहिँ अवधारणा भएको एउटा विद्यालय चाहिँ आवश्यकता छ र कान नसुन्ने र आँखा नदेख्ने र शारीरिक रूपमा अपाङ्ग भएको बालबालिकाको शैक्षिक अधिकार चाहिँ सुनिश्चित गरियोस् र सकेभन्दा छिटोभन्दा छिटो प्रत्येक एउटा नगरपालिकाको एउटा चाहिँ नि नगरपालिका र गाउँपालिकामा एक एकवटा चाहिँ त्यस्तो के अरे शैक्षिक संस्था हुनु पर्यो।
शैक्षिक संस्था खोल्नु पर्यो।
कम्तीमा पनि मैले नगरपालिकामा बारम्बार भनिरहेको छु तर उहाँहरूले अब खास सुनाइ भएको छैन। यसको चाहिँ स्थानीयदेखि लिएर प्रदेशदेखि लिएर केन्द्रको सरकारसम्म चाहिँ यो मेरो म्यासेज पुगोस् भन्ने अनुरोध गर्दै
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद।
हस्, thank you दाइ, thank you. KTM खबर .com आज हाम्रो साथमा कुराकानीको लागि हुनुहुन्थ्यो बाल अपाङ्ग टेवा संस्था, जो बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 11 कपन हाइटमा रहेको छ। सोका अध्यक्ष डेण्डी शेर्पासँग आज हामीले कुराकानी गऱ्यौँ र अबको कुराकानीमा जो ह्विलचेयर निर्माण अथवा रिपेयर गरिरहनु भएको छ टेक्निसियन, उहाँहरूसँगको कुराकानीलाई यहाँहरूसँग केन्द्रित गर्छु। टेकबहादुर बुढाथोकी र माइला घलेलाई स्वागत छ।
हजुर धन्यवाद।
धन्यवाद।
यहाँहरू ह्विलचेयरको टेक्निसियन हुनुहुन्छ। टेकबहादुरजीसँग म आएँ। ह्विलचेयर किन आवश्यक छ?
ह्विलचेयर त आवश्यक चाहिँ अब आवश्यकै रहेछ। पहिला त केही थाहै थिएन यो ह्विलचेयरको बारेमा त। आफूलाई अब लडेर यो ढाडको समस्या भइसकेपछि नि थाहा भयो।
ठ्याक्कै तपाईँको समस्या चाहिँ के?
स्पाइनल कर्ड भन्दो रहेछ हाम्रो ढाडको Spinal
इन्जुरी।
injury.
Injury.
कति समय भयो?
यो 3 वर्ष भयो अस्ति असार।
3 वर्ष। आफू हिन्डुल गर्नको लागि ह्विलचेयरको सहारा अहिले यहाँ हुनुहुन्छ र सँगै ह्विलचेयर बनाउनको लागि यहाँहरू टेक्निसियन हुनुहुन्छ।
ह्विलचेयरको सहारा।
टेकबहादुरजी, जस्तो ह्विलचेयर टेन्टेटिभली कस्तो कस्तो परिस्थितिमा आवश्यक हुन्छ?
ह्विलचेयर त अब हामीलाई चाहिँ आवश्यक त आवश्यक जतिखेर नै हामीलाई आवश्यकै हुन्छ ह्विलचेयर। अब हाम्रो लागि चाहिँ यस्तो हामी यो स्पाइनल कर्ड भएको मान्छे, यो प्यारालाइज भएकोहरूलाई, यो हात गोडा नचल्नेलाई त्यो ह्विलचेयरको जहिले नै आवश्यकै हुन्छ।
अब म यहाँ माइला घलेसँग आएँ।
हजुर
बाल अपाङ्ग टेवा संस्थासँग चाहिँ कसरी जोडिनु भयो यहाँ?
म त सानैदेखि हो, अब 13-14 वर्ष भयो यहाँ आएको। हजुर। मेरो चाहिँ ठुलो बुवा ट्रेकिङ गर्नुहुन्थ्यो, अनि उहाँले यहाँ दाइसँग चिन्नुहुन्थ्यो रहेछ, एउटै ठाउँमा काम गर्नुहुन्थ्यो रहेछ। अनि त्यहाँबाट चाहिँ मेरो ठुलो बुवाको थ्रुबाट चाहिँ यहाँ आएको।
अब शारीरिक रूपमा फरक क्षमताको यहाँ हुनुहुन्छ, खासमा यहाँको समस्या के छ?
हजुर। मेरो चाहिँ अब यति अब सानैमा यो खुट्टा जलेको। हजुर। अनि हजुर हजुर चुलोमा परेर।
आगोबाट।
अनि त्यसपछि चाहिँ अब गाउँतिर त अब हस्पिटलहरू थिएन, बुवा मम्मीहरू अलि अनएजुकेटेड, अनि त्यहाँबाट अनि त्यो सन्चो हुन्थ्यो अरे। अब जल्दै गएपछि चाहिँ अब यो औँला चाहिँ यता जोड्दै गयो क्या, अनि यस्तो भयो, यो मात्रै बाँकी भयो, अनि हिँड्न सकेन। पछि अनि मेरो ठुलो बुवाले अब यताउता गरेर दाइसँग कनेक्ट गरेर चाहिँ अनि यहाँ आउन चाहिँ मैले ठुलो बुवाको थ्रुबाट चाहिँ यता आएको।
म टेकबहादुरजीसँग आउन चाहेँ। यहाँ ह्विलचेयर टेक्निसियनसँगै के गर्नुहुन्छ, के के गर्नुहुन्छ?
यहाँ त ह्विलचेयरको काम चाहिँ यो पुरानो यस्तो ह्विलचेयरहरू आउँछ, अनि यसलाई नयाँ सामानहरू यो भित्रको ब्यारिङ, अनि यो हाम्रो कहीँबाट यो यस्तो यो ब्रेकहरू यो भाँचिएको आउँछ कोही, अनि यहीँ पुरानोहरू मेन्टेनेन्स गरेर हामी चक्काहरू अगाडिको जम्मै गएर आउँछ।
मेन्टेनेन्स।
यो अहिले यो कलरै हालेर यो पुरानो हो यो चाहिँ, तर कलर हालेर हामीले यो बनाएको अहिले नयाँ छ नि त हेर्दाखेरि यो अगाडिको फुलटेस। अनि यसरी हामी यो सबै सामान चाहिँ हुँदैन, तर यो सामानको चाहिँ यो धेरै जरुरी छ क्या यहाँ फेरि।
अब यहाँ चाहिँ कसरी जोडिनु भयो बाल अपाङ्ग टेवा संस्थासँग चाहिँ?
यहाँ चाहिँ त्यो हाम्रो एउटा चिनेको रहेछ हाम्रो ओखलढुङ्गाको एउटा नरेन्द्र श्रेष्ठ भन्नेले डेनी दाइलाई चिन्नुभएको रहेछ। अनि उहाँसँग कन्ट्याक्ट भएर अनि यहाँनिर
तपाईँको घर चाहिँ
ओखलढुङ्गा।
ओखलढुङ्गा, ओखलढुङ्गाबाट अहिले यतै हुनुहुन्छ।
हजुर, अहिले त्यो 2 वर्ष 1 वर्ष भयो
जस्तो यहाँ एउटा फरक क्षमताको हुनुहुन्छ, बिचमा दुर्घटनाको कारणले गर्दाखेरि यहाँबाट चाहिँ के के पाइरहनु भएको छ बाल अपाङ्ग टेवा संस्थाबाट चाहिँ?
यहाँबाट काम सिक्न पाइएको छ भोलि भविष्यको लागि, अनि सेवा सुविधाहरू पनि पाइरहेको छ, खाना बस्न। पहिला यहीँ बस्थेँ, अहिले त आफ्नो फ्यामिली भएर बाहिर कोठा लिएर बसेको छु।
यहाँ आवश्यक पर्दाखेरि आउनुहुन्छ
यहाँ चाहिँ बिहान 10 बजे आउने, बेलुका 4 बजे 5 बजे काम छुट्टी गरेर जाने गर्दछ दैनिक रूपमा।
दैनिक रूपमा। नर्मल्ली एउटा ह्विलचेयर बनाउनको लागि कति समय लाग्छ?
एउटा ह्विलचेयर बनाउन लागि त लाग्ने रहेछ 15-20 दिन जति लाग्ने रहेछ।
एउटा ह्विलचेयर बन्नको लागि?
यो पुरानो ह्विलचेयर नयाँ ह्विलचेयर बनाउन चाहिँ त्यति लाग्ने रहेछ कि अब नयाँ पुरानो ह्विलचेयर यस्तो यो रिपेयरिङ गर्नलाई त 2 दिन 3 दिन लाग्छ पुरानो रिपेयरिङ गर्नको लागि चाहिँ।
सामान भयो भने चाहिँ
सामान भयो भने सामान चाहिँ फेरि यसको पाउँदै पाएन कि अहिले यो लकडाउनले गर्दा फेरि यतिखेर, अनि धेरै गाह्रो छ सामानहरू चाहिँ यहाँ आउनलाई।
सामान भएको खण्डमा।
यहाँ
नर्मल्ली दैनिकी रूपमा आफ्नो जिन्दगीलाई चलाउनुको लागि कतिको सहज छ अहिलेको परिस्थितिमा?
सहज छ नि सर।
सहजै छ, सहज मानिरहनु भएको छ। जस्तो म यहाँसँग आउन चाहेँ, अब नर्मल्ली यहाँ के के गरिरहनु भएको छ बाल अपाङ्गमा चाहिँ, बाल अपाङ्ग टेवा संस्थामा यहाँको जिम्मेवारी के छ?
हजुर मैले भन्नुभयो। ए मेरो त अब म त सानोदेखि यहीँ बसेको, अब यहीँबाट पढिरहेको, अहिले चाहिँ 12मा हो। हजुर। अनि यो मैले पहिला नै यो सिकिरहेको थिएँ, अनि ठ्याक्कै इक्जाम आयो क्या, अनि इक्जाम आएपछि चाहिँ अब इक्जाम हुन्छ भनेर पढिरहेको थिएँ, अनि अचानक लकडाउन भयो। अनि लकडाउनको टाइममा चाहिँ अब यही सिकिरहेको थिएँ। अहिले जिम्मेवारी भने यही अलिअलि काम गर्ने अनि बच्चाहरूलाई अलिअलि हेर्ने, त्यही हो। हजुर।
कहाँ पढ्दै हुनुहुन्छ?
ए बालुधारमा। हजुर हजुर 12मा।
बालुधारामा पढिरहनु भएको छ, 12मा पढ्दै हुनुहुन्छ।
हजुर। बुझेन।
कस्तो छ यहाँको बसाइ, वातावरण कस्तो छ?
यहाँको त सबै पाइरहेछ। हजुर। अब फ्यामिली भनौँ, फ्यामिली पनि त्यस्तै छ, अब फ्यामिली बिर्सिसक्यो यहाँ बस्दा बस्दै। हजुर। अनि पढ्न नि पाइरहेछ, खान नि पाइरहेछ, सबै पाइरहेछ। अब एक्सप्लेन गरेर अलि उसमै छैन, धेरै नै कुरा छ, अब भन्नलाई अप्ठ्यारो हुन्छ।
जीवनको लक्ष्य के छ? के बन्ने, के गर्ने सोच बनाउनु भएको छ?
हजुर। लक्ष्य त अब त्यही, अब सानोतिनो जब गर्ने, बाबुआमालाई हेर्ने, त्यति हो।
यही छ, सामान्य जीवन जिउने यहाँको छ।
हजुर हजुर हजुर।
यहाँसँग म आउन चाहेँ, अब ह्विलचेयर यहाँ बनाइरहनु भएको छ, एक खालको पारिश्रमिक पनि लिइरहनु भएको होला। अब यसबाट आफू चल्नको लागि, जिन्दगी चलाउनुको लागि कतिको सहज छ?
सहज छ नि सर जिन्दगी चलाउनु त।
सहजै छ, सहज ठान्नुहुन्छ। अब के योजना के छ?
यहाँको चाहिँ?
यहाँको योजना
ह्विलचेयर निर्माणसँगै के के गर्ने सोच बनाउनु भएको छ?
हामीले त योजना त बनाउनु भन्दा नि अब हामीलाई अलिक पैसा दिन्छ यहाँबाट हामीलाई महिनाभरि, अनि त्यही गर्ने, अनि महिनाको एक बोरा चामल दिने गरेछ। अनि जस ठिकै ठिकै छ यतिसम्म चलेको छ।
अहिलेसम्म चलेको छ। ह्विलचेयर निर्माण कमै ठाउँमा हुन्छ क्या अरे नेपालमा, होइन?
ह्विलचेयर यो कमै हुन्छ नेपालमा त, जोरपाटीमा छ अरे भन्नेको सुनेको मैले एक दुईवटा यो हुने ठाउँ यस्तो यस्तै वर्कसप, अनि यहाँ कपानमा त्यति हाम्रोमा त्यति ह्विलचेयरहरू त्यति आउँदैन क्या यो रिपेयरिङ गर्ने नि, एक कहीँ कहीँबाट एक दुईवटा आउँछ, अनि त्यही हाम्रो पुरानो चाहिँ रिपेयरिङ गरेर दिने गरेको छ फेरि।
कति समय भयो तपाईँ यहाँ ह्विलचेयर निर्माण गर्न थाल्नुभएको?
यो एक वर्षै भयो सर, एक वर्षै भयो।
एक वर्ष भयो। यो बिचमा के के सिकिरहनु भएको छ?
यो बिचमा त यो वेल्डिङ म त केही जान्दैन थिएँ नि पहिला त, केही यो थाहै थिएन यो ह्विलचेयर भन्ने त। म लडेर त यो ह्विलचेयर कस्तो हुन्छ भने ह्विलचेयर त देखेको तर कस्तो हुन्छ चलाउँदाखेरि थाहा थिएन क्या, त्यति चलाउँदैन थिएँ म, गाउँमा चलाउने ठाउँ थिएन। अनि यहाँ आएपछि अनि कस्तो हुँदो रहेछ भने चाहिँ अलिक थाहा भयो ह्विलचेयर। पहिला त यो ह्विलचेयर त सुनेकै थिएन मैले सधैँ हुँदाखेरि, यो लडेपछि चाहिँ अनि अलिक ह्विलचेयर भन्ने यस्तो हुँदो रहेछ भन्ने अलिक आफूलाई।
म अलिकति फर्केर यहाँ कस्तो परिस्थितिले चाहिँ यो इन्जुरी हुन पुग्यो?
म चाहिँ यो घाँस काट्दाखेरि भिरबाट लडेर हो सर। घाँस काट्न गएको थिएँ, अलिक भैँसी गाई गोरुहरू थियो कि गाउँमा, त्यो घाँस काट्न गएको बिहान त्यस्तै 8 बजीतिर गएको, त्यस्तै त्यतिखेर 8:30तिर म लडेको बिहान। बर्खा टाइम थियो, असारको बेला थियो। त्यो घाँसको पाँच यसरी बोक्यो भनेर फर्किएर यसो आएको, चिप लिएर लडेँ कि के गरेर मलाई नै थाहा छैन।
ल ल, थाहा छैन।
400-500 फिट झरेको तल ढुङ्गै ढुङ्गामा सर।
अन्य चोटपटक के के लाग्यो तपाईँलाई?
चोटपटक त यहाँ हाततिर चाहिँ अहिले हेर्नु न, यो सिलाइ गरेको खत भइरहेछ, यतातिर यो खत लड्छ, यो सबै घुँडातिर जम्मै घाउै घाउ थियो। अनि ढाड फेरि ढाडको बर्लाम भएछ। अनि त्यो भएर हिँड्न ओर्न सकिँदैन, गाह्रो छ सर। अहिले
अहिले ठ्याक्कै समस्या के? खुट्टा, दुवै खुट्टा प्यारालाइसिस।
प्यारालाइसिस जस्तै भयो यो, चल्दैन। ढाड मेरो डन्डको यहाँनिर मेरो चाहिँ लेभल T5 को लेभल हो ढाडको, त्यो भएर
कि यो समस्या चाहिँ जस्तो समयमा उपचार नपाएर हो कि अब यो तपाईँको यो समस्या आइसकेपछि यो यत्तिकै रहने?
यत्तिकै रहनुभन्दा सर त्यो पहिल्यै अलिक पैसा धेरै खर्च गर्नु भए हुन्थ्यो क्या जस्तो लाग्यो। खर्च गर्नु त गऱ्यो तर मेरो चाहिँ बोलिदिने मान्छे भएन क्या सर हस्पिटलमा, बोलिदिने मान्छे नभएपछि चाहिँ अनि त्यो भएर उपचार अलि हेलचाक्रे जस्तो भयो। अहिले यसो सोच्दाखेरि आफूले त्यस्तो भयो कि हेलचाक्रे जस्तो भयो उपचार। त्यतिखेर बोलिदिने यो मान्छेको यस्तो हुन्छ, यो यस्तो होला, भोलि बिग्रिएला भनेर त्यस्तो अलिक मान्छे बोलिदिने मान्छे भइदियो भए उपचार राम्रै हुन्थ्यो। अनि
डाक्टरहरूसँग अहिले पनि परामर्शमा हुनुहुन्छ कि के छ?
डक्टरहरूसँग छैन सर अहिले छैन
अहिले छैन। भनेको अब यो दीर्घकालीन रूपमै यसको समस्या रहिरहने भयो।
यसको चाहिँ समस्या। फेरि हामीलाई समस्या कस्तो छ भने दिसा पिसा गर्न होस्, हामीलाई त औषधि नभई हुँदैन अहिले। औषधि युज गर्नुपर्छ, दिसा गर्न नि पिसाब गर्न नि, यति समस्या छ हाम्रो लागि। अनि त्यो भएर अनि समय बिताउनु धेरै गाह्रो छ क्या सर हाम्रो।
जस्तो यो इन्जुरी भएको व्यक्तिलाई चाहिँ राज्यबाट के भइरहेछ?
राज्यबाट
सरकारबाट तपाईँले केही सहयोग पाइरहनु भएको छ?
त्यही हामीलाई भत्ता आएको छ सर अलिअलि, त्यो 2-3 हजार भत्ता छ क्या अहिले महिनाको, त्यही हो। अनि हामी जस्तै यस्तो स्पाइनल कर्ड भएको मान्छेलाई, मलाई मात्रै होइन सबैलाई नै स्पाइनल कर्ड भएको मान्छेलाई चाहिँ दिसा पिसाको चाहिँ समस्या। त्यो
राज्यबाट चाहिँ के होस् भन्ने अपेक्षा छ यहाँको?
राज्यबाट त हामीलाई धेरै सहयोग भइदिए हामीलाई राम्रो हुन्थ्यो नि सर।
यो परिस्थितिलाई सहज बनाइदिए आर्थिक रूपमा पनि, होइन?
यो सहज हो,
नर्मली भत्ता र आफूले केही काम गरेर जीवन चलाउनु सहज छ?
सहज त अब नभए नि सर सहजै छ नि। अब
परिवारमा को को हुनुहुन्छ अहिले?
मेरो परिवारमा श्रीमती छ, छोरा छ, यहाँ एउटा छोरा अनि श्रीमती सँगै छौँ हामी।
सँगै हुनुहुन्छ। अब जीवनको लक्ष्य के लिनु भएको छ?
जीवनको लक्ष्य त अब एउटा छोरा छ, अब भोलि अब सधैँ मान्छे, भोलि अब श्रीमती त के हो, अब म यस्तो छु होइन सर। त्यो नि अब झन् ऊ त बसे त झन् राम्रो नि मसँग, अब नबसे अब खै त्यो त भोलिको कुरा के थाहा, केही थाहा छैन।
केही थाहा छैन।
हाम्रो दुईजनाको पहिला त छुट्टिएको नाता जोडिएको, फेरि हाम्रो छुट्टिसकेको थियो पहिला, फेरि कता कताबाट जोडियो।
फेरि अहिले सँगै हुनुहुन्छ।
सँगै छौँ अहिले।
जिन्दगी के रहेछ यो विभिन्न उतार चढावका बिच होइन, अहिले यो स्थानमा आइरहनु भएको छ, केही हदसम्म अहिले सहज जिन्दगी जिउँदै हुनुहुन्छ होइन, के रहेछ जिन्दगी?
हो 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 हो। जिन्दगी त खै के हो के मैले बुझ्नै सकिनँ जिन्दगीसँग। समयले मलाई नि कहाँ पुऱ्यायो त्यो थाहै भएन। म त्यो यस्तो हुन्छ भने थाहै थिएन मलाई, सोच्नु भएको थिएन।
सोच्नु भएको थिएन।
म यहाँ आइपुग्छु भने नि मैले सोचेको थिइनँ। अनि यहाँ नि आएँ, अनि त्यही भएर मलाई धेरै राम्रै भएछ गाउँमा भन्दा यहाँ काम सिक्न पाएको छु। गाउँमा बसेको भित्रभित्रै बस्नुपर्ने, बाहिर निस्किनु नि हिँडडुल गर्न नि गाह्रो, ढुङ्गाले त्यो हिँड्नै नहुने त्यो ह्विलचेयरले त्यो गाउँमा त कहाँ त्यो ह्विलचेयरमा चढ्नै नसकिने नि सर।
हिँडडुल गर्ने गाह्रो हुन्थ्यो है, ह्विलचेयर हिँड्ने बाटो नै नहुने अवस्था होइन।
अब यहाँ चाहिँ अब धेरै यहाँ आइकन ह्विलचेयर चलाउन अलिक म धेरै मेरो हात बसिसक्यो
दैनिक रूपमा कुनै व्यायाम गर्नुहुन्छ कि के छ?
भन्नाले
कुनै अभ्यास गर्नुपर्छ कि के छ? दैनिक रूपमा केही व्यायाम गर्नुहुन्छ, एक्सर्साइजहरू गर्नुहुन्छ?
एक्सर्साइजहरू मेरो छैन सर अहिले छैन।
छैन।
म पहिला त्यो साँगामा त्यो एक्सर्साइज मैले 3 महिना गरेको, के गर्न सिकायो भने त्यो दिसा पिसा हामी पहिले चाहिँ यस्तो थियो कि हाम्रो युरिन ब्याग लगाइदिएको थियो त्यो ठुलोबाट होइन, दिसा पिसाको त्यो दिसा पिसा गर्न सिकायो उसले। अनि त्यो अनि बेडबाट कसरी सर्ने ह्विलचेयरमा कसरी गर्ने भनेर एक्सर्साइज त्यतिखेर सिकाइदियो हामीलाई। खासै हामीले सिक्नु पनि त्यति नै रहेछ खासै त्यो साँगामा गएर चाहिँ एक्सर्साइज। अनि खुट्टाहरू अलिअलि तन्काइ सिकियो होइन। अनि त्यो भएर त्यो एक्सर्साइज सिक्नु ठुलै राम्रो रहेछ कि हामीले यस्तो भइकन। अनि त्यो भएर अनि आफूले एक्सर्साइज गरेँ, तर अहिले चाहिँ गरेको छैन सर कतै पनि।
छैन। माइलासँग म आउन चाहेँ, के भन्नुहुन्छ बाल अपाङ्ग टेवा संस्थालाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब मलाई सानैदेखि अब हुर्कायो पढायो, अब त्यसको लागि धेरै धन्यवाद। अब पछितिर पनि मभन्दा अलि म जस्तै मान्छेहरू अझ अनि उहाँ जस्तै मान्छेहरूलाई चाहिँ अब सकेसम्म यो ठाउँमा ल्याइयोस्, अनि त्यसपछि उनीहरूलाई अब उनीहरूको फ्युचर पनि हाम्रो जस्तै राम्रो होस्। अब फ्युचर राम्रो नभए नि अब अलिकति एजुकेसन भयो भने चाहिँ अब पछिको लागि मान्छे मेन्टल्ली गुड हुन्छ नि त। अब गाउँतिर चाहिँ के हुन्छ भने घरभित्रको भित्रै हुन्छ, अब उनीहरू बाहिर निस्किनै पाउँदैन, अनि उनीहरूको अब स्ट्रेस हुन्छ, अब यो गर्न नि अप्ठ्यारो उता गर्न नि अप्ठ्यारो। त्यसैले अब सकेसम्म यता ल्यायोस्, अनि अझै हामी जस्तो मान्छेहरू अझै आओस्, अनि उनीहरूको पनि फ्युचर हाम्रो जस्तै राम्रो होस्, त्यही भन्न चाहन्छु।
यहाँ के भन्नुहुन्छ बाल अपाङ्ग टेवा संस्थालाईमा यहाँ जोडिनु भएको छ, ह्विलचेयर टेक्निसियन भइरहनु भएको छ।
म चाहिँ के भन्छु भने यो बाल अपाङ्ग सेवा टेवा संस्थालाई चाहिँ सबै देश विदेशबाट सबैबाट सहयोग आओस् कि सहयोग आओस्, योभन्दा अझ राम्रो होस् क्या संस्था, योभन्दा पनि अझ राम्रो होस्, अझ ठुलो ठुलो यो हामीलाई यो ह्विलचेयर बनाउनलाई सामानहरू बाहिर देशबाट बजेट छुट्टिएर यो हामीलाई आओस् होइन। अनि हामी जस्तै अपाङ्ग भएका मान्छेहरूले चाहिँ हामीले ह्विलचेयर दिन पाऊँ कि, अनि त्यसमा चाहिँ धेरै खुसी हुन्छौँ कि हामी। अब सामानै छैन, कहीँबाट बजेटै आएन भने अब हामीले ह्विलचेयर कहाँबाट बनाएर दिने, होइन भन्नु नि सर। अनि त्यो भएर अनि हामी यो संस्था चाहिँ योभन्दा पनि धेरै राम्रो, अझ राम्रो होस् कि योभन्दा चाहिँ।
हुन्छ, यहाँ दुवैजनालाई यो महत्त्वपूर्ण समय संवादको लागि धन्यवाद दिन्छु।
हस् सर।
हुन्छ।
यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ ह्विलचेयर रिपेयरका हेड मिस्त्री सोमनाथ राई हुनुहुन्छ। अब म उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
ह्विलचेयर निर्माण काम के भइरहेछ अहिले?
खै म आफै कन्फ्युज छु, यो निर्माण के भइरहेछ, कसरी भइरहेछ, सामानहरू भने जति पाइँदैन नेपालमा होइन। आफै के अरे ट्राई गरिराख्दाखेरि अलिकति भने जस्तो राम्रो गर्न नसकिरहेको छ। एकछिन बन्द गर्नु। अनि भने जस्तो सामान नपाउँदाखेरि भने जस्तो सामान बनाउन अलिक गाह्रो नै भइरहेछ होइन। त्यही हो, अब जसोतसो प्रयास गरिरहेको छ।
पर्याप्त जनशक्तिको कतिको अभाव छ?
जनशक्ति भन्नाले अब हामी सानोबाट सुरु गर्ने भएकोले गर्दाखेरि जे छ जस्तो छ त्यस्तैमा पुगिरहेको छ होइन। तर मेन त्यही हो, मैले भने जस्तै हो। अब जे होस् चाहिने मेसिनहरू यताउता त सबै छ, लेथ मेसिन बाहेक बेन्डिङ मेसिन भने जस्तो भएको छैन होइन। अलिकति समस्या बेन्डिङ मेसिनले पनि दिन्छ। अब लेथ मेसिन भयो भने सबै कामहरू गर्न चाहिँ सजिलो चाहिँ हुन्छ।
जस्तो ह्विलचेयर जसरी यहाँहरूले रिपेयर गर्नुहुन्छ, यो कलेक्सन चाहिँ कसरी भएर आउँछ? यहाँ अहिले कति कलेक्सन भएको छ, के छ?
कलेक्सन त त्यही हो, अब अफिससँग सम्पर्क हुन्छ हामीसँग भन्दा नि हामीलाई चाहिँ अब आएको हामीले रिपेयर गरिदिने हो। अफिसले कसरी सम्पर्कमा ल्याउने, कहाँबाट ल्याउने अफिसको हो।
जस्तो हालसम्म कतिवटा ह्विलचेयर बनिसक्यो, के आकलन गर्नुहुन्छ?
यो त पुरानो, अब हामीले भनेको प्रायः पुरानै सङ्कलन गरेको, सङ्कलन भएको, सम्पर्कमा आएकोहरू गर्ने हो होइन। त्यो भएकोले गर्दाखेरि यति नै भनेर डेटा त हामीसँग छैन अफिसमा।
जस्तो महिनामा कतिवटा रिपेयर हुन्छ ह्विलचेयर यहाँ?
महिनामा अब ह्विलचेयर पार्ट पूर्जा सबै भएदेखि त सहजै भन्न सकिन्थ्यो होला, त अहिले यकिनको साथ भन्न सकिँदैन यति नै भनेर होइन। किन भन्दाखेरि अब कहिले के नपुगेर कति दिन कुर्न परेको हुन्छ, त्यो त्यत्तिकै हुन्छ, फेरि अर्को बनाउनु थाल्यो अर्कोमा पनि त्यस्तै हुन्छ, गर्दा गर्दै यति नै भनेर अलि यकिनको साथ भन्न सक्ने अवस्था छैन अहिले।
जस्तै अहिले आफूले पनि ह्विलचेयर प्रयोगमा ल्याइरहनु भएको छ, नर्मल्ली कस्तो अवस्थामा चाहिँ ह्विलचेयर प्रयोग गर्ने?
ह्विलचेयर कस्तो अवस्थामा भन्दाखेरि जब हाम्रो शरीरले आफ्नो शरीरलाई थेक्न गाह्रो हुन्छ, मानौ अब हाम्रो दुई पाउले दुईवटा खुट्टाले थेक्न गाह्रो भइरहेछ होइन। अब कोही के हुन्छ भने सिकिस्तै बिरामी भएको अवस्थामा चाहिँ के भयो भन्दाखेरि उसलाई बोक्नुपर्ने अवस्था या कहीँ लग्नुपर्ने अवस्था, यस्तो सिचुएसन र हामीले खुट्टा नटेक्दाखेरि युज गर्ने भनेको त हाम्रो त 24 घन्टा खुट्टा नै हो यो त होइन। हाम्रो त सानो सानो चिजलाई ख्याल गरेर सानो सानो चिजलाई जगेर्ना गरेर युज गर्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि त्यही हो, अति नसक्दा र अब हामी जस्तै अभाव भएको व्यक्तिहरू, अब हामी पनि पहिला अभावमै आएको हो होइन। गाउँमा मैले ह्विलचेयरको खोजी गर्नको लागि कोही जान्ने मान्नेहरूलाई सोद्धाखेरि 20-22 हजारमा सामान्य मिनिमम हस्पिटलमा आउने त अब हामीले न्यु रोडमा किन्न पऱ्यो भने 9 हजारमा आउने ह्विलचेयर होइन, अब गाउँमा 22 हजारमा आइपुग्छ भन्ने कुराहरू आउँथ्यो। त्यस्तै अब हामीले भनेको काठमाडौँमा सेन्टर भए पनि हामीले गाउँ गाउँमा कसरी सर्भिस कसरी सहज गराउने भन्ने कुरा हो खास सरसँगको कुरा चाहिँ होइन। अब खै सरले के विचार राख्नु भएको छ अहिलेसम्म, पहिला अब कुरा चाहिँ त्यसरी बढेको थियो होइन।
जस्तो यहाँ चाहिँ बाल अपाङ्ग टेवा संस्थासँग कसरी जोडिनु भयो?
म कसरी जोडिएँ भन्दा पनि अब मेरो साथीहरूलाई पहिला अफर आएको रहेछ कामको लागि यहाँनिर होइन। अनि अब साथीहरूले चाहिँ इच्छा अलि नराखेपछि मलाई चाहिँ अनि साथीहरूले नै सम्पर्कमा सरसँग गराएर नै आएको हो होइन। अब कसरी भन्ने,
यसरी जोडिनु भयो। अब मैले ठ्याक्कै अब जोडिए, मैले अलिकति फर्केर पनि कुराकानी गरेँ, अलिकति हिजोको कुराहरूलाई पनि जोडेर।
हजुर हुन्छ,
तपाईँले अहिले ह्विलचेयर प्रयोग गरिरहनु भएको छ स्पाइनल इन्जुरी कटको समस्याको कारणले गर्दाखेरि अहिले खुट्टा
इन्जुरी कार्ड, हजुर हजुर। अब नेपालीमा भन्दाखेरि मेरुदण्ड पक्षघात पनि भन्छ, ढाडमा चोट लागेकोलाई होइन।
पक्षघात। यो चाहिँ कसरी भयो?
मेरो चाहिँ 65 सालको जेठमा 10 गते गाउँमा यस्तै मेरो आफ्नै बुवाले ठेकापट्टा स्कुलको काम लिएकोमा त्यही स्कुलकै कामको क्रममा माथिबाट चाहिँ पर्खाल झरेर ढाडमा ढुङ्गाले लागेर सङ्खुवासभा, हजुर होइन।
कुन ठाउँको कुरा हो यो? सङ्खुवासभा।
अनि त्यसरी चाहिँ ढाडमा ढुङ्गाले नसा र हड्डीलाई असर परेपछि चाहिँ त्यहाँबाट चाहिँ अहिले कम्प्लिट।
जस्तो तत्कालीन अवस्थामा त्यो दुर्घटना भयो र त्यसपछि हस्पिटल कति समयमा पुग्नुभयो र हस्पिटलले अन्ततगत यो भएको भनेर कहिले जानकारी पाउनुभयो यहाँले?
हस्पिटलमा तपाईँको म के अरे असार जेठको 10 गते भनेपछि बिहिबार थियो होइन। शुक्रबार र शनिबार, अब बिहिबार त्यतिकै गइगयो, बिहिबार शुक्रबार शनिबार 3 दिन गाउँमै भइयो। अनि आइतबारको दिन बल्ल सबै हस्पिटलहरू ओपन हुन्छ भनेकोले गर्दाखेरि काठमाडौँ को प्रोसेसमा अब इमर्जेन्सी बिरामीको उ त्यो गरेर टिकट लिएर अनि आइतबार आएको भनेपछि 4 दिनको दिनमा बल्ल काठमाडौँ आइयो। आइतबारको दिन बल्ल बेलुकी 7-8 बजेतिर भर्ना भएर अब टिचिङमा देखाउँदा टिचिङमा अब 1 महिना पछाडिसम्म फाइल छ भनेर कुरा आएपछि अनि हामीले अर्थोपेडिकमा गऱ्यौँ अपाङ्ग सङ्घमा होइन। त्यहाँ गरेको तपाईँको कति गते, 15 गते होइन, 10 गते लडेको, 15 गते अपरेसन भएको भनेपछि 5 दिन बल्ल अपरेसन भयो भने होइन। अब विदेशको सिस्टम भएको थियो, सबै राम्रो भएको थियो भने 24 घन्टाभित्र उपचार गर्न पाएको थियो भने त केही
समस्या नहुने रहेछ।
समाधान हुन्थ्यो, समस्या त हुन्थ्यो होइन, समस्या त छँदैछ, समाधान केही मात्र हुन्थ्यो। अहिले जति हामीले भोगिरहेको छौँ, जति असहजता छ त्यति असहजता चाहिँ अलिक कम हुन्थ्यो भन्ने मात्रै हो। त्यही मेन भनेको हाम्रो नेपालको गभर्मेन्ट अब पक्ष नै अलिकति गलत भइदिएकोले गर्दा त्यो अवस्थाहरू आउँछ भने एकदमै।
जस्तो यहाँले यो समस्याबाट ग्रसित हुनु परेको छ। त्यसपछि यहाँले एउटा खुट्टा पनि गुमाउनु भएको छ क्यारे?
यो खुट्टा 3 वर्ष पुरा भयो होइन। तपाईँको मैले 73 कि 74को असारमा काट्यो मेरो खुट्टा होइन। यो खुट्टा चाहिँ तपाईँको क्यान्सर हुनलाई एकदमै सम्भव भइसकेको अवस्था थियो।
सम्भाव्यता।
अनि अब क्यान्सर हुन दिनुभन्दा बरु काटेर फाल्ने, अब डक्टरले चाहिँ जाम गरेर राख्ने भनेको थियो। जाम गऱ्यो भने आफू गेमप्रति अब हिँडिराख्ने मान्छे, गेमप्रति एकदम ध्यान गरिराख्ने मान्छे, अब गेम खेल्नलाई जाम गऱ्यो भने तेर्सो बनायो भने तेर्सो गर्दाखेरि अर्कोलाई गएर लात हालिदिने होइन। अब गेम खेल्नलाई फोल्ड गरेर राखौँ भने राति सुत्दालाई समस्या हुने होइन, टोइलेट सोइलेट क्रिकेट बास्केटबल त्यस्तै अब सामान्य स्विमिङहरू, ह्विलचेयर रेसहरू हजुर होइन।
नर्मली कुन गेम खेल्नुहुन्छ यहाँ? ह्विलचेयरमा मार्फत पनि खेल्नुहुन्छ?
यसपालि अब इन्डिया जाने तयारी थियो, अब त्यत्तिकैमा लकडाउन पनि भयो, बिरामी पनि भयो, त्यत्तिकै स्थगित भयो गेम चाहिँ यसपालिको चाहिँ होइन। गेमहरू भइरहेको हुन्छ, गइरहेको हुन्छ
जिन्दगी उतार चढाव सबैलाई भोग्दै पार गर्दै चिर्दै आफ्नो केही व्यावसायिक पाटोलाई पनि यहाँले अँगाल्दै हिँडिरहनु भएको छ।
हजुर।
कतिको सहज छ जिन्दगी?
जिन्दगी जिउन जानेदेखि र एक अर्कामा सकारात्मक सोच विचारहरू लिएर अगाडि बढ्यो भने सहजै छ होइन। तर अलिकति के भन्छ भने हाम्रो नेपालको सिस्टम कस्तो छ भन्दाखेरि अरूले गरेको चाहिँ मात्रै राम्रो देख्ने, आफूले गरेको राम्रो नदेख्ने भएकोले गर्दा अलिक गाह्रो चाहिँ गाह्रो छ। के भन्छ भने अरूले गर्दाखेरि सजिलै देखिन्छ, तर त्यही आफूले गर्नु पऱ्यो भने गाह्रो छ। तर त्यसमा के हुन्छ भने यसरी हो भनेर अलिकति सिस्टम बताइदिने, यसरी हो भनेर अलिकति बाटो देखाइदिने सिस्टमहरू गलत छ कि नेपालमा जस्तो लाग्छ मलाई चाहिँ। त्यो भएकोले गर्दाखेरि उता
जसको कारणले यहाँहरूले पनि दुःख पाइरहनु भएको छ होइन?
समस्या धेरै।
समस्या धेरै छ।
मैले तपाईँको 9 वर्ष भयो काठमाडौँ छिरेको, 13 वर्ष भयो लडेको होइन। तपाईँको 13 वर्षभित्रको सङ्घर्ष जीवन हेर्ने हो भने मैले मानौ एक उ त्यो चाहिँ बगिसके जस्तो लाग्छ तैपनि होइन।
एउटा अवस्था पार गरिसक्नु भएको छ।
के भन्छ नि अब मान्छेले भन्छ नि एक जुग भन्छ नि, एक जुग बिताइसके कि जस्तो महसुस।
राज्यबाट यहाँहरूको अपेक्षा चाहिँ के रहन्छ? अब यो गरिदिएदेखि हुन्थ्यो भन्ने खालको त्यो कुराहरू के छ?
राज्यले मैले आज मात्रै होइन, अब 9 वर्षभित्र धेरै मिडियाहरू, धेरै एफएम, धेरै टेलिभिजन, धेरै पत्रिकाहरूमा इन्टरभ्यू लिँदाखेरि मलाई भन्ने गर्छ होइन। मैले एउटै कुरो मात्रै भन्ने गरेको छु, के भन्दाखेरि अपाङ्गहरू पनि देशको एउटा अङ्ग नै हो क्या। हामी एउटा अपाङ्ग भए पनि हामी पनि देशभित्रकै नागरिक हो क्या। एउटा नागरिकको आधारले र नागरिकको हैसियतले के भन्छौँ भने, भन्न चाहन्छु भन्दाखेरि सरकारले चाहिँ के हेर्ने, सरकारको लागि मात्रै सरकारले हेर्ने होइन कि सरकार, हामी सरकारकै मान्छे हो होइन। हामी सबैको सरोकार एउटै हुन्छ, बिहान खाऊ बेलुकी खाऊ दिउँसो काम गर होइन, सबैको एउटै हो। तर त्यो सरकारले हेर्ने चिज अलिकति गलत केमा जान्छ भन्दाखेरि हाम्रो नजरहरू उनीहरूसँग जुधे पनि उनीहरूले हाम्रो जति सङ्घर्ष, हाम्रो जति दुःख हामीलाई त्यो हामीले राखेको कुराहरू त्यो सुनवाई हुँदैन। यो कुराहरूमा अलिक गाह्रो छ। अनि हाम्रो अब सरकारले हेरिदिनुपर्छ हाम्रो के पक्ष भन्दाखेरि हामीलाई शरीरमा चोटपटकहरू, दुख बिमारहरू एकदम बढी पर्छ होइन। सरकारी तहमा के हुनुपर्छ भने हामीले पनि गरेको ठाउँबाट कर तिरिरहेको हुन्छौँ, हामीले गरेको हरेक स्थानबाट हाम्रो पनि कर गइरहेको हुन्छ। तर हामीलाई मात्रै नभएर नेपालको अलिकति गभर्मेन्ट कस्तो हुनुपर्छ भन्दाखेरि हस्पिटलदेखि लिएर हाम्रो जति स्वास्थ्य सम्बन्धी अब हाम्रो जीवन बिमा सिमा केही पनि हुँदैन हाम्रो फेरि है। अब एबललाई हो भने मजाले हुन्छ, तर हाम्रो डिजेबललाई हुँदैन होइन। यो कुराहरूदेखि लिएर अलिकति असहजतामाथि पनि असहजता भइरहेको हुन्छ। सरकारले यति हेरिदिनु पऱ्यो कि घाँस बाँस कपास सबै हेर्नुपर्छ भन्ने छैन क्या। सरकारले यति मात्रै ठाउँ दियोस्, सरकारी जग्गाहरू टन्नै छ, सरकारी जग्गामा भने जस्तै ह्विलचेयर मैत्री भने जस्तै अपाङ्ग स्तरको ठाउँ बनोस्, भवन बनोस् त्यही एरियामा होइन। अब अति नसक्नेलाई पनि राख्ने व्यवस्था त सरकारले गरेको छ, तर भने जस्तो गर्न सकेको छैन। हामी दुई हातले त गर्न सक्छौँ नि, दिमागले गर्न सक्छौँ, आँखाले गर्न सक्छौँ होइन, बोलीले गर्न सक्छौँ। त्यो भएकोले गर्दाखेरि हाम्रो चाहिँ कति कुन ठाउँमा चाहिँ युज गर्ने, कसरी युज गर्ने, त्यो भवनहरू बनाएर टक्क लाएर सरकारी पक्षले चाहिँ त्यो भवनहरूमा कुन खालको काम गर्न सक्छ कसले होइन, त्यो कामले के फाइदा छ होइन। अब उनीहरूलाई काम गरे बापत अलिकति परिश्रमको फल पनि सबै भइदियो भने सहजता बिस्तारै आफै माथि आउँथ्यो कि भन्ने हुन्छ होइन।
भन्ने लाग्छ यहाँलाई। हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
तपाईँहरूलाई पनि धन्यवाद, मलाई छोटो समय दिनुभयो होइन। यस्तो अब हामी यसरी सानो सानो गरेर काम गरिरहेको ठाउँमा तपाईँले पनि सानो समय दिँदाखेरि ठुलै हो, अब सानो सानो गरेर ठुलो हुने हो होइन। त्यो भएर तपाईँहरूलाई पनि एकदमै धेरै धन्यवाद।
हस्, thank you, नमस्कार।
हस्।